संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
बस्नु। जहाँ हामीलाई यस्तो किसिमको घटना हुन्छ त्यस्तो घटनामा चाहिँ हामीले एउटा के नियम बनाएका छौँ भने जुन घरमा यस्तो चाहिँ अब दुःखद घटनाहरू हुन्छ त्यो घरमा चाहिँ हामीले यो ठुलो रकम त केही होइन, तर हामीले चाहिँ यो के भने सबैजना चाहिँ जमघट हुने भेटघाट हुने माध्यम बनाएका छौँ। यसरी चौथो दिनमा चाहिँ दाजुभाइहरूबाट जे जति दाजुभाइहरू हुन्छ त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा पापन 100 रुपियाँ उठाएर चाहिँ त्यो चाहिँ अब एउटा बत्ती बाल्नको लागि चाहिँ दिने भनेर चाहिँ हामीले एउटा सबै नियम बसाएका छौँ।
बत्ती बाल्नलाई,
यसले गर्दाखेरि हाम्रो दाजुभाइहरू सबै चाहिँ हामी चाहिँ एकत्रित पनि हुन्छौँ, सबैजना वरिपरि जहाँ जहाँ यसो भेटाउँछौँ। र यसको लागि चाहिँ अहिले हामीले यहाँ चाहिँ जम्मा 26 होइन, जम्मा हामी चाहिँ 26 घर लेम्बा दाजुभाइहरू हामी भेला भएका छौँ र 26 घरबाट चाहिँ यहाँ 13,000 रुपियाँ रकम छ।
बत्ती बाल्न,
यो रकम चाहिँ हस्तान्तरण हाम्रो संस्थाको अध्यक्ष खम्बा सिंहप्रति हाम्रा काका प्रेम गुरुङलाई चाहिँ म अनुरोध गर्छु
यो चाहिँ बत्ती बाल्नको लागि हामीले हाम्रोबाट नि भयो नि त सबै बत्ती, सबै परिवारैबाट बत्ती।
बत्ती बाल्नको लागि। सबै बत्ती भयो।
नेम लाम्छाने समाज झापाबाट यसरी दुःखद घडीमा उहाँहरूलाई चाहिँ शोक सन्तप्त परिवारहरूमा उहाँ एउटा मृतकको नाममा हामीले पनि एउटा त्रिरत्नको थाङ्का घर घरमा दिने भन्ने निर्णय भए बमोजिम हामीले पनि यो त्रिरत्न थाङ्का चाहिँ यसको पूजा गर्नको लागि, दर्शन गर्नको लागि भनौँ न, गर्नको लागि चाहिँ हामीले चाहिँ दिने भन्ने निर्णय बमोजिम हामीले यस्तो अप्रिय घटना घटेको घरहरूमा चाहिँ हामीले त्रिरत्न के अरे थान्का चाहिँ दिने चलन प्रचलन गरेका छौँ। यो जुन त्रिरत्नको थान्का चाहिँ म लाम्छाने झापा जिल्ला एकाइ समितिका अध्यक्षज्यूलाई स्वयं घरका प्रमुख घर परिवारका सबै परिवारलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु र सम्पूर्ण सदस्यज्यूहरूलाई पनि, पदाधिकारीज्यूहरूलाई नाममा बत्ती बाल्न या अन्य प्रयोजनको खर्चको लागि हामीले पनि केही रकम उपलब्ध गराएका छौँ र उठाएको छौँ र यो हामी जुनै ठाउँमा पनि गएर त्यसै त्यही गर्ने प्रचलन छ, जसमा हामीले यहाँ चाहिँ 4665 रुपियाँ हामीले चाहिँ यहाँ सङ्कलन भएको रकम छ, जसलाई हस्तान्तरण गरिदिनु हुनको निमित्त फोटो यता हामीले
सम्पूर्ण मेरा के अरे विभिन्न समिति अब थाहा छैन होइन, समिति अथवा सङ्घ संस्था जहाँबाट आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि परिचयकै क्रममा म मृतकको श्रीमान र मेरो के अरे उसको जेठो छोरा हो भूपेश गुरुङ, अनि मेरो नाम प्रेम कुमार गुरुङ हो। अनि अर्को खै कान्छा कहाँ कान्छा आइज न
दिदीलाई भन न,
हुन्छ, बिहा नभएको उहाँ हिमा गुरुङ अनि पावना गुरुङ।
कान्छी छोरी
कान्छा कहाँ गयो?
भयो।
अनि कान्छा मेरो यो उसको हो, यिनीहरू अब पहिला यहाँ थियो। र यसरी तपाईँहरू सबैजना आएर मेरो दुःखमा, हाम्रो दुःखमा होइन, सबै आएर चाहिँ हाम्रो दुःखलाई सेयर गरिदिनु भएकोमा सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब केही जाने छैन पनि होइन, त्यसैले धेरै धेरै तपाईँलाई नमस्कार होइन।
21 गते।
अनि 21 गते सोमबारको दिन चाहिँ सबैजना उपस्थितिको लागि म अनुरोध गर्छु।
समापन गरिदिनु हुने निम्ति म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। आज यस शोक सभाका सञ्चालक हाम्रो लेम तमु लाम्छाने गुरुङ समाजका झापाका सचिवज्यू र यहाँ समवेदना प्रकट गर्न आउनुभएका, श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका हाम्रा लेम लाम्छाने तमु समाजका केन्द्रीय उपाध्यक्ष श्री खम्बासिंह गुरुङज्यू, त्यस्तै गरेर चाहिँ चन्द्रवीर
शङ्कर
शङ्कर चन्द्रवीर प्रतिष्ठान स्मृति प्रतिष्ठानका सम्पूर्ण अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र लेम तमु लाम्छाने गुरुङ समाज एकाइ दमकका अध्यक्षज्यू, कमल गाउँपालिकाका सम्पूर्ण समितिज्यूहरू, शिवदक्षिण नगरपालिकाका सम्पूर्ण सदस्य समितिज्यूहरू, त्यस्तै गरेर चाहिँ कन्काई नगरपालिकाका समितिज्यूहरू, बिर्तामोडबाट पनि आउनुभएको छ उहाँ समितिज्यूहरू को तर्फबाट हाम्रा बुद्धलोक गमन गर्नुभएका कृष्ण कुमारी गुरुङको आत्माले चिर शान्ति पाओस्, उहाँ बुद्ध लोक प्राप्त गरून् भन्दै र उहाँको शोक सन्तप्त परिवारजनमा चाहिँ बुद्ध भगवान्ले शोकलाई शक्तिले बदल्न सक्ने शक्ति चाहिँ प्रदान गरून् भन्दै हाम्रो सम्पूर्ण लेम लाम्छाने तमु परिवारको तर्फबाट के अरे गरेका छौँ हामीले।
गुरु स्मृति
र छोटकारीमा हाम्रो लाम्छाने लेम लाम्छाने के अरे समाज कसरी गठन भयो भन्ने कुरो त अब पहिले केन्द्रीय समिति गठन भएको थियो र झापामा चाहिँ हाम्रो अस्ति पुस 25 गते बल्ल एक वर्ष हुँदैछ र हाम्रो झापा जिल्लाभरिका लेम लाम्छाने तमु समाजबाट चाहिँ यसरी नै हामीहरू प्रत्येक लाम्छाने झापा जिल्लाभरि यसरी देहान्त भएको, निधन भएको घरमा चाहिँ हामीहरू लाम्छानेबाट चाहिँ समवेदना दिन हामीहरू चाहिँ पुग्छौँ र उहाँहरूको घरमा उहाँहरूलाई परेको दुःख चाहिँ हामी सम्पूर्ण हामी लाम्छाने नै परेको दुःख भनेर चाहिँ हामीहरू पुग्ने गरेका छौँ। हुनु पनि हामीहरू लाम्छाने पहिले चाहिँ कालान्तरमा हामी एउटै बाबुको सन्तान हामीहरू, तर अहिले अब विभिन्न स्थानमा भएर विभिन्न ठाउँमा भएर चाहिँ अब थर बेग्लै भयो, कोही राहुल भयो, कोही कली भयो, कोही लेमो भयो, कोही चाइमरी भयो, कोही के के भयो, सबै लाम्छाने भयो। तर हामीहरू पुर्खा एउटै हो हाम्रो, त्यही भएर हामीहरू एउटै पुर्खाको सन्तान यसरी एकत्रित हुनुपर्छ, एक हुनुपर्छ र दुःख सुखमा साथ दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू भेला भएको के अरे यो हाम्रो समिति गठन गरेका छौँ। र हामीले झापा जिल्लामा चाहिँ हामीले प्रत्येक घरमा लाम्छाने चाहिँ सदस्य पाउँदाखेरि 1000 सदस्य बनाउने, 1000 लिएर सदस्य बनाउने गरेका छौँ। त्यो 1000ले चाहिँ हामीले यसरी नै प्रत्येक घरमा अब कोही घरमा चाहिँ भनौँ न यसरी दुःखद घटना भयो भनेदेखि समवेदना लिन जाने, दिन जाने, समवेदना दिन जाने, त्यसमा चाहिँ हामीले यो त्रिरत्नको थाङ्का नै दिने भनेर चाहिँ निर्णय हाम्रो भएको छ। त्यो चाहिँ के भनेदेखि अब यसरी समवेदना फोटो दियो, फोटो धेरै कसैको घरमा चाहिँ एकदम धेरै हुन्छ, त्यो पछि राख्ने ठाउँ हुँदैन, थन्किन्छ। त्यो हुनाले चाहिँ हाम्रो लाम्छानेहरूको चाहिँ सम्झना रहोस्, हाम्रो लाम्छाने दाजुभाइहरूले दिएको है भनेर चाहिँ सम्झना होस् र पूजा चाहिँ जहिलेसुकै आफ्नो पितृहरूको चाहिँ उहाँको स्मृतिमा उहाँ चाहिँ जहिलेसुकै के अरे सम्झनामा र उहाँको चाहिँ बुद्धलोक गमन होस्, बुद्ध भगवान्मा लिन होस् भनेर चाहिँ सम्झनाको लागि हामीले चाहिँ भगवान् नै मानेर चाहिँ पूजा गरौँ भनेर चाहिँ हामी त्रिरत्नको थाङ्का दिने प्रचलन ल्यायौँ। र हामीले यो 1000 जम्मा गरेको चाहिँ हामीले के पनि गरेका छौँ भनेदेखि अब झापा जिल्लाभरि भनौँ, झापा जिल्लाभरिका लाम्छानेहरूको चाहिँ नाम, फोन नम्बर चाहिँ राखेर एउटा सानो बुकलेट किताब तयार पार्ने भएका छौँ। त्यसमा चाहिँ हामीले प्रत्येक के अरे सदस्यहरूको नाम मात्रै नभएर के अरे हामीलाई पर्न गएको चाहिँ कहिले त्यस्तै हुन्छ, इमर्जेन्सी पर्छ, कसैलाई केही परेको बेलामा थाहा हुँदैन, पुलिसहरूको नम्बर, पुलिसमा फोन गर्ने नम्बर, एम्बुलेन्सको नम्बर, दमकलको नम्बर, यस्ताहरू पनि आवश्यक जानकारी त्यो चाहिनेहरू चाहिँ अनि राख्ने र हाम्रो लेम लाम्छानेको चाहिँ केन्द्रीय समितिहरूको नाम भरसक भयो भनेदेखि लाम्छाने कति प्रकारका छौँ हामीहरू, त्यो पनि हामीले उपलब्ध गरेर खोजखाज गरेर पनि त्यो किताबमा राख्ने भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ। र प्रत्येक इकाइमा चाहिँ समिति गठन गरेर, इकाइ समिति गठन गरेर उहाँहरूको नामहरू पनि राख्ने र प्रत्येक घरमा चाहिँ एउटा एउटा किताब दिने, त्यो 1000 रुपियाँ जम्मा गरेको मार्फत त्यसरी दिने भन्ने चाहिँ हाम्रो सल्लाह भएअनुसार यसरी चाहिँ हामी यो 1000 रुपियाँ उठाउनु गरेका छौँ। त्यो धेरै अलिअलि छुटपुट छ अझै हाम्रो त्यो किताब ननिकाल्नुको कारण चाहिँ हामीले अझै लाम्छानेहरू कता कता छुटिनु भएको छ र कतिपय इकाइहरूमा चाहिँ लाम्छाने समाजको चाहिँ गठन भइसकेको छैन। त्यो गठन पनि भइसकेपछि चाहिँ हामीहरू अनि फेरि हाम्रो किताबहरू यो फोन नम्बर भएको सबै किताबहरू चाहिँ हामीहरू सानो बुकलेट तयार पार्छौँ हामीहरू। यति भन्दै अब सम्पूर्ण शोक सन्तप्त परिवारजनमा धरान।